नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। हामीले तपाईलाई पढ्न सजिलो होस् भनेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयको हरेक पाठहरू पढाएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखेका छौँ। तपाईले केवल हाम्रो च्यानलसम्म पुगेर पढिदिने मात्र काम तपाईको, त्यति सहयोग गर्न म तपाईलाई विनम्र अनुरोध गर्न चाहन्छु। खोजी खोजी पढ्नुहोस्, हामी तपाईलाई भिडियोहरू बनाएर हालिसकेका छौँ र तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, म तपाईहरू सामु उपस्थित भइसकेको छु। आज हामीले कक्षा 3 मा रहेको मेरो गणित भन्ने विषय पढ्छौँ है त। आज हामी के पढ्ने रहेछौँ त? कक्षा 3 मा आज हामी कक्षा 3 को मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ र मलाई विश्वास छ 3 कक्षामा पढ्ने साथीभाइहरू अथवा मेरा प्यारा भाइबहिनीहरूले कपी कलम हातमा लिएर ट्याक्क तयारी भएर पढ्न बसिसक्नु भएको छ। र यो एकाई 3 मा रहेको आज हामी पाठ 8 पढ्न जाँदैछौँ है त। पाठ 8 पढ्नेछौँ र हाम्रो यो पाठ 8 मा के छ भनेपछि लम्बाइ 1 भनेर लेखेको छ। के लेखेको रहेछ? लम्बाइ 1 भनेर लेखेको रहेछ। र हामीलाई थाहा छ लम्बाइ भनेको के हो, यो त हामीले अगाडिको कक्षाहरू कक्षा 2 मा सिकिसकेको हो। तपाईहरूले आफ्नो घरको डाडु पनियोहरूको लम्बाइ नाप्नुभयो होला, अथवा तपाईले आफ्नो कक्षा कोठामा भएको बेन्चहरू, डेस्कहरू, कालो पाटीहरूको लम्बाइहरू नाप्नुभयो होला, ढोकाको लम्बाइ नाप्नुभयो होला, तपाई सुत्ने ठाउँ अथवा खाटको लम्बाइ पनि नापिसक्नु भएको होला, होइन त? पक्कै पनि तपाईले नापिसक्नु भएको होला। हो, त्यही तपाईले नाप्नुभयो नि, ए यति सेन्टिमिटरको रहेछ, यति मिटरको रहेछ भन्नुभयो नि, हो त्यसलाई हामीले के भन्छौँ? कुनै पनि वस्तुको लम्बाइ भन्छौँ है त। के भन्छौँ रे? कुनै पनि वस्तुको लम्बाइ भन्छौँ। ल अब सुरु गरौँ। यो पाठमा के के लेखिएको छ, के के पढ्ने रहेछौँ, हामी पढ्दै जाउँ अनि नयाँ नयाँ कुराहरू सिक्दै जानेछौँ है त। र यदि तपाईलाई कुनै ठाउँमा अथवा बीचमा गएर कतै केही कुराहरू जान्नु भएन भने तपाईले हामीलाई फोन गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईलाई सिकाउनेछौँ है त। यस भिडियोको अन्तिममा मैले तपाईलाई एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन नि, मलाई सिकाउनुहोस् भनेर मेसेज गर्न सक्नुहुनेछ अथवा कल गर्न सक्नुहुनेछ, म तपाईलाई सिकाउनेछु है त। ल सबैजना भाइ बहिनीले पढ्नुहोस् त, यहाँ के लेखेको छ? सुरुमा के लेखेको रहेछ? हो, पढ्न पनि हामीले जान्नुपर्छ है त। यहाँ लेखेको छ वस्तुको लम्बाइ भनेर लेखेको छ। मैले कलर लगाइदिएँ तपाईहरूलाई हेर्न सजिलो होस् भनेर। के लेखेको रहेछ? वस्तुको लम्बाइ लेखेको रहेछ। अब हेरौँ के भनेको छ त, पढौँ है त। ल हेर्नुहोस्, यहाँ भनेको छ एउटा भाइले दूरबीन जस्तोले हेरेर के भनिरहेको छ, हेरौँ है त। सबैजनाले पढ्नुहोस्। यसमा लेखेको छ रुलरको प्रयोग गरी तलका वस्तुका चित्रहरू कति लामा छन् नाप्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। के भनेको छ? तपाईसँग रुलर त होला, ज्यामिति बक्स होला, त्यो ज्यामिति बक्समा रहेको रुलरलाई झिक्ने अनि यहाँ देखाइएको छ नि रातो रातो एरियाले अथवा यहाँदेखि यहाँसम्मको लम्बाइ कति छ अथवा यो रुमालको लम्बाइ के कति छ, यो अब हामीले नापेर यहाँ तल दिएको खाली ठाउँमा लेख्नु पर्यो है त। ल मैले नापिरहेको छु, तपाईले पनि आफ्नो रुलर झिकेर अथवा स्केल झिकेर नाप्नुहोला र तपाईले कति बनाउनुहुन्छ र मैले यहाँ कति बनाउँछु सायद फरक फरक हुन्छ। मैले तपाईलाई एउटा डिभाइसमा पढाइरहेको छु र डिभाइसमा नाप्दाखेरि अलि सानो हुन्छ कि कुनै कुराहरू अलि ठुलो हुन सक्छ। तपाईले आफ्नो पुस्तकमा रहेको पानामा नापेर लेख्नुहोला है त। र मैले यहाँनिर नाप्दाखेरि 5 सेन्टिमिटर आयो। के आयो? 5 सेन्टिमिटर। से भनेको सेन्टिमिटर भन्छ है त। तपाईलाई थाहा होला 10 mm बराबर अथवा 10 मिलिमिटर भनेको 1 सेन्टिमिटर हो भनेर मैले कक्षा 2 मा सिकाएको थिएँ। तपाईले त्यो कुराहरू सम्झिराख्नु भएको छ होला। र 100 सेन्टिमिटर भनेको 1 मिटर हुन्छ भनेर पनि हामीले पढिसकेका छौँ। र त्यसै गरी 1000 मिटर भनेको 1 किलोमिटर हुन्छ भनेर पनि मैले तपाईलाई सिकाएको हो है त। तपाईले सुनेर बुझेर आफ्नो कपीमा लेख्नुहोस् है त। 5 सेन्टिमिटरको मैले मेरो रुलरले नाप्दाखेरि 5 सेन्टिमिटर आयो। यो रुमालको लम्बाइ मेरो 6 सेन्टिमिटर आयो। तपाईले पनि नापेर लेख्नुहोस् है त। अब यहाँ वस्तुहरू छन्, यिनीहरूलाई हामीले भटाभट ढिला नगरिकन नापौँ अनि लेखौँ है त। ल, यो डट पेनको कति आयो तपाईँको भन्नुहोस् त। हो, मेरो यो डट पेनको 5.5 सेन्टिमिटर आयो। अब म तपाईँलाई भन्छु यो 5.5 सेन्टिमिटर भनेको के हो भन्दाखेरि 5 सेन्टिमिटर 5 मिलिमिटर छ भनेर बुझ्नुपर्छ है त। त्यस्तै यो सिसा कलमको लम्बाइ 8.3 सेन्टिमिटर भयो मेरो। तपाईले पनि नाप्नुहोस् कति हुन्छ भन्नुहोस् है त। अब मैले यहाँ लेखेँ 8.3 सेन्टिमिटर भनेर यहाँ लेखेको छु। अब तपाईले भन्नु पर्यो यो 8.3 सेन्टिमिटर भनेको कसरी लेखेँ होला त? हो, 8 सेन्टिमिटर त तपाईले थाहा पाउनुभयो र यो 3 भनेको मिलिमिटर हो। तपाईको रुलरमा सानो सानो होला नि, जस्तै हेर्न सक्नुहुन्छ यस्तो हुन्छ, यहाँ लामो हुन्छ एउटा र यहाँ सानो सानो 10वटा हुन्छ। 1 2 3 4 5 6 7 8 9 अनि 10। यहाँ 1 लेखा हुन्छ, यहाँ 2 लेखा हुन्छ। हो, यो लम्बाइ भनेको के हो? सेन्टिमिटर हो। र यो सानो सानो धर्काहरूको बिचको लम्बाइ अथवा दूरी भनेको के हो त? मिलिमिटर हो है त। बुझ्नुपर्छ है, तपाईले पनि सार्नु होला। तपाईलाई यहाँ गज्याङ मज्याङ हुन्छ होला भनेर मैले मेटाइदिएँ र मैले भन्न खोजेको कुराहरू तपाईले बुझिसक्नु भएको छ होला। ल हेरौँ, त्यसै गरी ल हेर्नुहोस्, यो ङ नम्बरमा एउटा फ्रेम दिएको छ। फ्रेममा के हुन्छ? फोटोहरू हामीले राख्छौँ। ल भन्नुहोस् त, यो फ्रेमको यो लम्बाइ कति छ होला भन्नुहोस्। यो लम्बाइ भन्नुहोस्। हो, मेरो आयो 4.5 सेन्टिमिटर आयो। त्यसै गरी तपाईले पनि अब के गर्नु पर्यो त? आफ्नो किताबको चित्र कति लम्बाइ छ त्यति लेख्नु होला है त। मेरो यहाँ देखाउँदाखेरि कुनै कुराहरू ठुलो भएको होला, किनभने मैले डिभाइसमा पढाइरहेको छु तपाईहरूलाई। ल भन्नुहोस्, यो गणित किताबको लम्बाइ कति होला भन्नुहोस् त। हो, मेरो आयो 5.3 सेन्टिमिटर आयो। मैले यहाँ रुलरले नाप्दाखेरि 5.3 सेन्टिमिटर आयो है त। त्यसै गरी तपाईले नाप्दाखेरि फरक आउन सक्छ। यसरी हामीले के गर्यौँ, यो पाना नम्बर 56 मा रहेको हामीले रुलरले नापेर सकिसकेका छौँ र मलाई विश्वास छ तपाईले पनि मजासँग नापिसक्नुभयो होला। अब हामी अर्को पानामा जाउँ। ल सबैजनाले पाना नम्बर 57 पल्टाउनुहोस्। यहाँ के लेखेको रहेछ ल पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस्।
छलफल गर्नुहोस् भनेर लेखेको रहेछ। के रहेछ हाम्रो काम भनेको छलफल गर्ने रहेछ। ल अब हेर्नु है त, के भनेको छ, के लेखेको रहेछ, ल पढौँ सबैजनाले। तलको चित्र वस्तुको लम्बाइ नाप्न प्रयोग गरिने टेपको हो। यो चित्र के को रहेछ? यहाँ देखाएको यो चित्र मैले हेर्नुहोस् टिक लगाइदिएँ, के को रहेछ त? हो, यो चित्र टेपको रहेछ। टेपको काम के रहेछ? लम्बाइ नाप्ने रहेछ। यहाँनिर लेखेको छ हेर्नुहोस्, लम्बाइ नाप्न प्रयोग गरिने टेपको हो भनेर लेखेको छ। छोटो वस्तुको लम्बाइको नाप सेन्टिमिटर, हेर्नुहोस् अघि मैले माथि सेन्टिमिटर सेन्टिमिटर भने एकाइ, र लामो वस्तुको लम्बाइ नाप्न मिटर एकाइ नापिन्छ भनेको छ। कक्षा कोठाको लम्बाइ, घरको उचाइ, ढोकाको उचाइ आदि नाप्न मिटर एकाइको प्रयोग गरिन्छ, किनभने त्यो धेरै ठुलो हुन्छ नि त। अनि मिटर मिटर, यति मिटर, यति सेन्टिमिटर, यति मिलिमिटर भनेर लेख्छौँ। अझ बाटोहरूको लम्बाइ नाप्न त किलोमिटरमा चाहिन्छ। तपाईँले लेख्ने कपी, पेन्सिल, इरेजर, कटर तिनीहरू हामीले सेन्टिमिटरमा नाप्छौँ भने घरको ढोकाहरू, कोठाको लम्बाइ, कक्षा कोठाको लम्बाइ आदि तिनीहरूलाई हामीले केमा नाप्ने रहेछौँ? मिटरमा नाप्ने रहेछौँ भनेर यहाँ हामीलाई भनेको छ है त। ल यहाँ फेरि सरले हेर्नुहोस् तपाईँहरूलाई सिकाउनु भएको छ, नानी बाबु हो 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भनेर यहाँ भन्नुभएको छ। 1 मिटरमा कति सेन्टिमिटर हुने रहेछ? 100 सेन्टिमिटर हुने रहेछ, होइन त? हो नि। ल भन्नुहोस्, 100 सेन्टिमिटर भनेको कति मिटर रहेछ त? 1 मिटर रहेछ भनेर पनि हामीले बुझिसकेका छौँ। म फेरि लेखिदिन्छु, 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर हो है त। तपाईँले सार्नुहोला। 1 सेमी अथवा सेन्टिमिटर भनेको 10 मिलिमिटर रहेछ। यो भनेको यदि 10 मिलिमिटर भयो भने 1 सेन्टिमिटर हुन्छ भनेर थाहा पाउनुपर्छ। र अर्को कुरा, यदि 100 सेन्टिमिटर हुन्छ भने 1 मिटर हुने रहेछ भनेर हामीले थाहा पाउनुपर्छ है त। र मैले यहाँ कलर गरिदिएको छु, तपाईँले सक्नुहुन्छ भने आफ्नो कपीमा सार्नुहोला। ल अब हामी अर्कोमा हेरौँ। यहाँ लेखेको छ, कक्षा कोठामा आफू बस्ने बेन्च कति लामो होला भनेर प्रश्न गरेको छ। बेन्चको लम्बाइ सेन्टिमिटर एकाइमा नाप्न सकिएला त भनेर यहाँ प्रश्न गरेको छ। सकिन्छ, तर मिटर एकाइमा नाप्न उपयुक्त हुन्छ भनेर यहाँ आफै उत्तर पनि दिएको छ। ल हेर्नुहोस्, यो टेपमा कति मिटर छ हेर्नुहोस्, याम लेखेको छ, यहाँ 1 याम, यहाँ 2 याम भनेको यसको लम्बाइ कति रहेछ त? 2 मिटर रहेछ। त्यस्तै बेन्चको लम्बाइ कति, बेन्चको लम्बाइ सेन्टिमिटर एकाइमा नाप्न सकिएला त भनेको छ। हो नि, हामीलाई थाहा छ मिलिमिटरहरू मिलेर सेन्टिमिटर भयो र त्यही सेन्टिमिटर मिलेर मिटर भयो भनेपछि हामीले सेन्टिमिटरमा पनि नाप्न सक्ने रहेछौँ भन्ने कुरा थाहा पायौँ है त। त्यसै गरी यहाँनिर हेर्नुहोस्, मैले टिक लगाएँ। यहाँ के छ, कक्षा कोठामा झुन्ड्याइएको पाटी कति लामो होला, यसको उचाइ कति होला भनेर सोधेको छ। यसको लम्बाइ कति रहेछ ल हेर्नुहोस् त, हेरेर थाहा पाउनुहुन्छ तपाईँले। हो, 0 देखि सुरु भएर 3 मा अन्त्य भयो भनेपछि यसको लम्बाइ 3 मिटर रहेछ भने उचाइ कति, यहाँदेखि यहाँसम्मकोलाई यसलाई उचाइ भन्छ है त। यसको उचाइ कति होला ल भन्नुहोस्, पक्कै पनि 1.5 मिटर छ होइन त? हो नि। ल अर्को फेरि सोधेको छ, सबैजनाले पढौँ उत्तर दिउँ है त। यो गलैँचा 2 मिटर 50 सेन्टिमिटर लामो छ भनेको छ। हो, हामीले यहाँ हेर्न सक्छौँ, यो 0 देखि 1 सम्मको 1 मिटर भयो, यो 1 देखि 2 सम्मको के भयो, अर्को 1 मिटर भयो, दुईटा 1 मिटर, 1 प्लस 1 कति हुन्छ? 2 मिटर भयो। र यो बिचको छ नि, यहाँदेखि यो बिचको यो 50 सेन्टिमिटर छ। कति? 50 सेन्टिमिटर छ है त। इङ्ग्लिसमा लेखेँ सिएम भनेको सेन्टिमिटर, नेपालीमा सेमी लेख्छौँ, से अनि थोप्लो अनि मी लेख्छौँ है त। यो भनेको पनि एउटै कुरा हो। र यसरी हामीले यो पाना नम्बर 57 मा रहेको कुरा पनि हामीले पढिसक्यौँ। र अब हामीले के थाहा भयो भने त, ए लम्बाइ नाप्नको लागि एउटा टेपको प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ र टेप हेर्ने कुरा पनि थाहा पायौँ। याम लेखेको हुन्छ टेपमा, याम लेख्यो भने मिटर रहेछ, सिएम लेख्यो भने सेन्टिमिटर रहेछ र त्यो सानो सानो धर्काहरूलाई हामीले मिलिमिटर भन्ने रहेछौँ है त। यसरी हामीले टेप हेर्न सिक्यौँ र यहाँ दिएका चित्रहरूको लम्बाइहरू के कति छ त्यसको उत्तरहरू पनि हामीले दिइसकेका छौँ है त। तपाईँहरूले बुझ्नु भएको छ कि नै भन्नुहोस्, पक्कै पनि बुझ्नु भएको छ होला। ल म हेर्नुहोस् पाना नम्बर 58 मा पुग्यो, 5 र 8 58 मा पुगिसकेको छु। तपाईँहरूले पनि आफ्नो पाना 58 खोल्नुहोला अनि म यहाँ पढाउँछु, तपाईँले पनि म सँगसँगै पढ्दै बुझ्दै आफ्नो कपीमा लेख्नुहोला है त। र यदि जान्नु भएन भने मलाई प्रश्न गर्न सक्नुहुनेछ, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, म तपाईँलाई सिकाउनेछु। ल हेर्नुहोस् यहाँनिर के छ भन्नुहोस् त, के लेखेको छ? तपाईँको कक्षा कोठामा भएका तलका वस्तुहरूको लम्बाइ नाप्नुहोस् भनेको छ। के भनेको छ अरे? हाम्रो कक्षा कोठामा अथवा तपाईँ पढ्ने कक्षा कोठामा यहाँ दिएको चिजहरू छन्, वस्तुहरू छन्। जस्तै पाटी छ, पाटी भनेको सर म्याडमले लेख्ने ठाउँ अथवा व्हाइट बोर्ड भन्नुहुन्छ होला तपाईँले, कतिपयले कालो पाटी भन्नुहुन्छ होला अथवा ब्ल्याक बोर्ड भन्नुहुन्छ होला अथवा सेतो पाटी भन्नुहुन्छ होला। त्यो पाटी भयो। टेबुल त सधैँ हुन्छ, सर म्याडमहरूले आएर कपी किताब राख्नुहुन्छ नि पढाउने बेलामा अगाडि, त्यसलाई हामीले टेबुल भन्छौँ। त्यस्तै बेन्च भनेको तपाईँ बस्ने कुर्सीको बस्ने भाग भनेर यहाँ दिएको छ। यसरी हामीले के गर्नु पर्यो, हाम्रो कक्षा कोठामा भएको सामानहरूको नामहरू लेखेर त्यसको लम्बाइहरू पनि नाप्नु पर्यो है त। ल पाटी लेखेको छ, मैले यहाँ 2 मिटर लेखेँ। त्यस्तै तपाईँले आफू नापेर लेख्नु पर्यो है त। मैले तपाईँलाई यहाँ मेरो अगाडि एउटा ठुलो पाटी छ 2 मिटरको, त्यसैले 2 मिटर लेखेँ। टेबुल भनेको छ, टेबुलको मेरो लम्बाइ जम्मा जम्मी 1.2 मिटर छ। अब यहाँ मैले लेखेँ 1.2 भनेर, यो भनेको के हो त? टेबुल कति रहेछ? 1 मिटर 200 सेन्टिमिटर रहेछ भनेर बुझ्नु पर्यो। हो होइन, 1 मिटर 20 सेन्टिमिटर रहेछ भनेर बुझ्नुपर्छ है त। बेन्च भनेर यहाँ लेखेको छ। अब बेन्च त ठुलो हुन्छ, लगभग हामीहरू बस्ने 1.5 सेन्टिमिटरको छ है त, 1.5 मिटरको छ लेखेँ, तपाईँले पनि सार्नु होला। त्यस्तै कुर्सीको बस्ने भाग भने कति छ त? 6 र 5 65 सेन्टिमिटर छ है त। यसरी मैले यहाँ लेखेँ, तपाईँले पनि नापेर लेख्नु होला, मैले नापेर लेखेको है त। र यसरी हामीले एउटा सक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ भनेको छ तपाईँहरूलाई, हेर्नुहोस्, तपाईँको घर कोठा र घरको सुत्ने कोठामा भएका वस्तुहरूको लम्बाइ नाप्नुहोस् भनेको छ। के को? घरमा, कोठामा र घरमा सुत्ने कोठामा भएका वस्तुहरूको लम्बाइ नाप्नुहोस् भनेको छ। खाटको लम्बाइ लेखेको छ, म सुत्ने खाटको लम्बाइ जम्मा जम्मी 1.5 मिटर छ। त्यसैले मैले मिटरलाई मी लेख्थेँ है त। त्यस्तै सुत्ने कोठाको लम्बाइ कति छ भन्नुहोस्। तपाईको सुत्ने कोठाको लम्बाइ कति छ भन्नुहोस्। मेरो 2.5 मिटर छ, 2.5 मिटर भनेर मैले यहाँ लेखेँ। त्यस्तै घरको लम्बाइ, घर त धेरै लामो हुन्छ होइन त? हो नि। कति छ तपाईँको घरको लम्बाइ? ल भन्नुहोस् त, भन्नुहोस्। तपाईँले आफ्नो घरको लम्बाइ नाप्नुहोला। मेरो घरको लम्बाइ 7 मिटर छ है त। त्यसैले मैले यहाँ 7 मिटर भनेर लेखेँ। मी मात्र लेखेको छु, मी भनेको मिटर हो, अथवा तपाईँलाई इङ्ग्लिसमा लेख्नु छ भने याम लेख्न सक्नुहुन्छ। टेबलको सतहको लम्बाइ भने, टेबलको सतह भनेको माथिल्लो भाग, सतह भनेको सबैभन्दा माथिल्लो भागलाई सतह भन्छौँ। अब तपाईँको कक्षा कोठामा अथवा तपाईँको घरमा रहेको टेबलको लम्बाइ कति छ लेख्नुहोस्। मेरो 1.2 मिटर छ, त्यसैले मैले 1.2 लेखेँ, तपाईँले पनि लेख्नुहोला है त नापेर। त्यस्तै सिरकको लम्बाइ भनेको छ। अब सिरकको लम्बाइ लगभग कति हुन्छ? 1.7 मिटर हुन्छ। त्यस्तै दराजको लम्बाइ भनेको, अब दराजको लम्बाइ कति हुन्छ त्यति लेख्नुहोला। मसँग भएको दराजको लम्बाइ 1.5 मिटर छ, त्यसैले मैले 1.5 लेखेँ। तपाईँले प्रयोग गर्ने दराजको लम्बाइ छोटो हुन सक्छ, 1 मिटर पनि नहुन सक्छ नि त। म यसरी आफ्नो आफ्नो घरमा रहेको सामानहरूको लम्बाइ आफैले नापेर लेख्नुहोला है त। घरमा भन्ने मलाई एउटा टेप दिनुहोस् भन्ने, टेप दिनुहुन्छ र त्यसले लम्बाइहरू नाप्ने है त। ल हेरौँ, यहाँ आएको छ, आफ्नो वरिपरि भएका कुनै दुईवटा वस्तुहरूको नाप सेन्टिमिटरमा र अन्य दुईवटा वस्तुहरूको नाप मिटरमा नापेर लेख्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो त? हाम्रो घरभित्र वा घरको बाहिरतिर वरिपरि भएको केही वस्तुहरू खोज्नु पर्यो अनि तिनीहरूको हामीले लम्बाइहरू नाप्नु पर्यो। एउटा कस्तो, दुईवटा वस्तुको लम्बाइ मिटरमा हुने रे, मिटरमा हुनु पर्यो नाप्दाखेरि भनेपछि अलि ठुलो लम्बाइ नाप भनेको, र अर्को के भनेको सानो सानो वस्तुहरूको लम्बाइहरू नाप्न सकिन्छ अथवा नाप्नुहोस् भनेको छ। कति सजिलो छ, आफै खोज्ने आफै लेख्ने है त। ल मैले यहाँ मेरोमा लेखेँ, मैले के लेखेँ? मेरो घरको गेट लेखेँ। मेरो घरको गेटको लम्बाइ कति छ त? 2.5 मिटर छ। त्यसै गरी मेरो घरको अथवा मेरो घरको लम्बाइ कति छ? 7 मिटर छ। मैले घरको लम्बाइ लेखेँ है त। घरको लम्बाइ 7 मिटर छ भनेर लेखेँ। त्यसै गरी भन्नुहोस्, मसँग भएको पेन्सिल अथवा सिसा कलम जम्मा जम्मी 16 सेन्टिमिटर छ, त्यसैले मैले यहाँ 16 सेन्टिमिटर भनेर लेखेँ है त। तपाईँले पनि लेख्नु पर्यो। तपाईँसँग भएको सामानहरूको लम्बाइहरू रुलरले नापेर लेख्नु पर्यो है त। त्यस्तै कटर, कटर भनेर थाहा छ तपाईँले, कटर भन्नुहुन्छ होला, सार्पनर हो। कटरको लम्बाइ कति छ त? मेरो कटरको लम्बाइ जम्मा जम्मी 3 सेन्टिमिटर छ र मैले यहाँ लेखिसकेको छु। तपाईँले पनि आफ्नो अथवा आफूसँग भएका सामानहरूको लम्बाइहरू लेखेर घर वरिपरि भएका सामानहरूको अथवा वस्तुहरूको लम्बाइहरू नापेर लेख्नुहोला है त। यति गर्न सक्नुहुन्छ त? भन्नुहोस्, पक्कै पनि सक्नुहुन्छ होला। र यसरी हामीले 58 पाना नम्बर 58 सक्यौँ। अब हामी पाना नम्बर 59मा जाँदैछौँ है त। ल 59मा के लेखेको छ ल भन्नुहोस्, सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको छ वस्तुहरूको लम्बाइको अनुमान गर्नुहोस् भनेको छ। अब हाम्रो काम के रहेछ? नाप्ने होइन, अनुमान गर्ने। यसो हेऱ्यो, ए लगभग लगभग यति यति होला भनेर अनुमान गर्नु पर्यो है त। यहाँ लेखेको छ यो दायाँपट्टिको चित्र कापीको हो। कापीको सँगैका दुईवटा किनाराको नाप फरक फरक छ। हेर्नुहोस् त, एउटा यसको नाप फरक छ र अर्को यसको नाप फरक फरक छ। ठाडो भागको लम्बाइ धेरै होला कि तेस्रो भागको हो भनेको छ। हामीलाई थाहा छ ठाडो भागको लम्बाइ धेरै देखिरहेका छौँ। यसको ठाडो भागको लम्बाइ कति सेन्टिमिटर होला भनेर तपाईँलाई प्रश्न सोधेको छ। अब तपाईँले अनुमान गर्नुहोस् कति लेख्न हुन्छ, यसो हेरेर थाहा पाउनु पर्यो। मैले लेखेँ 20 सेन्टिमिटर लेखेँ है त। त्यस्तै यसको तेस्रो भागको लम्बाइ कति सेन्टिमिटर होला भनेको छ। अब तेस्रो भाग कति होला त? लगभग 14 सेन्टिमिटर होला भनेर मैले यहाँ लेखेँ। तपाईँले पनि अनुमान गरेर लेख्नुहोला है त। मजासँग सुनेर मात्र बुझिन्छ यो त, केही छैन, यति सजिलो छ, सबै आफै अनुमान मात्र गर्ने रहेछ होइन त। ल हेर्नुहोस् यहाँ अर्को छ, दायाँपट्टिको चित्र कलमको हो। के को चित्र रहेछ? कलमको चित्र रहेछ। यो कति लामो होला भनेको छ। अनि एउटा विद्यार्थीले भनेको छ यो कलम 12 सेन्टिमिटर लामो होला त भनेर प्रश्न गरेको छ। अनि अर्को भाइले के भन्छ, यो कलम 5 सेन्टिमिटर लामो होला भनेको छ। र अर्को भाइले यो कलम 20 सेन्टिमिटर लामो होला भनेको छ। लगभग यो कलम कति छ त? यो चित्रमा हेर्ने हो भने 5 सेन्टिमिटर जति छ र यदि साँच्चीकै कलम हो भने लगभग 12 सेन्टिमिटर जति लामो हुन्छ है त, 12 देखि 14। ल हेरौँ फेरि अब हामी अर्को चित्रमा हेरौँ। यहाँ के लेखेको छ? यो चकटी र टेबलको चित्र हो। यहाँ देखाएको यो चाहिँ चकटी हो रे। चकटी भनेको थाहा छ तपाईँलाई? बस्ने ठाउँ क्या, हामी बस्छौँ नि भुइँमा बस्ने बेलामा ओछ्याएर बस्छौँ नि बिछ्याएर, हो त्यसलाई हामीले चकटी भन्छौँ। र अर्को चित्रको त यो टेबलको चित्र हो, यो हामीलाई थाहा नै छ। चकटी कति लामो होला भनेको छ। अब यसको लम्बाइ हेर्नु पर्यो, लामो भयो लगभग कति होला तपाईँको घरको चकटी भन्नुहोस् त? कि गोलो मात्र छ, लाम्चो छैन? पक्कै पनि लाम्चो पनि होला। लगभग यसको लम्बाइ 35 सेन्टिमिटर हुन्छ है त। अनुमान गरेर लेखेको हो, तपाईँले पनि अनुमान गरेर लेख्नुहोला है त, राम्रोसँग अनुमान गरेर लेख्नुहोला है। त्यस्तै टेबलको सतहको किनारा कति लामो होला भनेको छ। सतह भनेको माथिको यहाँदेखि यहाँसम्मको लम्बाइ कति छ त्यसलाई हामीले अनुमान गरेर लेख्नु पर्यो है त। ल भन्नुहोस् कति होला लगभग? हो, एउटा टेबल लगभग लगभग 1.2 मिटरको हुन्छ। त्यस्तै टेबल र चकटीमा कुनको लम्बाइ धेरै होला भनेको छ। अब हामीलाई थाहा छ टेबलको लम्बाइ हामीले मिटरमा नापेका छौँ, चकटीको सेन्टिमिटरमा, र हामीलाई थाहा छ 100 सेन्टिमिटर भनेको 1 मिटर हो। त्यसरी हामीले के भन्न सक्छौँ, टेबलको लम्बाइ को लम्बाइ धेरै होला त टेबलको होला। अब लेख्नु पर्यो टेबल अथवा टेबलको भनेर यसरी लेख्नु पर्यो है त। तपाईँले पनि बुझेर सार्नु होला है। र यदि कुनै पनि ठाउँमा केही कुराहरू छन् नबुझेको जस्तो लाग्छ भने हामीलाई सोध्न सक्नुहुनेछ। अब हामी अर्को पानामा जाँदैछौँ। हेर्नुहोस् यहाँ के छ, के लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस् त सबैजनाले पढ्नुहोस्। हो, यहाँ लेखेको छ तपाईसँग भएका तलका वस्तुहरूको नाप अनुमान गरी ठिक चिन्ह लगाउनुहोस् भनेको छ। के भनेको छ अरे? तपाईसँग यहाँ दिएको वस्तुहरू त पक्कै छ होला, प्यान्ट छ, किताब छ, पेन्सिलहरू छ होला। अब यिनीहरूको लम्बाइ के कति होला अनुमान गरेर ठिक चिन्ह लगाउनुहोस् भनेको छ। तपाईसँग भएको सामानको कसैको लगभग किताब चाहिँ एउटै एउटै हुन्छ, सिसा कलम चाहिँ कसैको छोटो हुन्छ, कसैसँग नयाँ होला, कसैसँग पुरानो होला, तिखार्दा तिखार्दै छोटो भएको होला। अब तपाईले आफूसँग भएको सामग्रीहरू, यहाँ दिएको सामग्रीहरूको अनुमान गरेर के गर्नु पर्यो त? यहाँ दिएको सङ्ख्याहरूमा टिक चिन्ह लगाउनु पर्यो। मसँग भएको अहिले 12 सेन्टिमिटर छ, मैले यहाँ टिक लगाएँ। त्यस्तै किताब कति सेन्टिमिटर होला यसको लम्बाइ, ल भन्नुहोस् कति छ? हो, 20 सेन्टिमिटर जति छ, त्यसैले मैले 20 लेखेँ। त्यस्तै प्यान्ट त फरक हुन्छ, कोही अलि सानो होचो होला उसको प्यान्ट अलि सानो हुन्छ, कुनै विद्यार्थी अग्लो होला, लम्बु भन्नुहुन्छ नि, लम्बु हो, लम्बु होला, उसको प्यान्ट पनि लामो हुन्छ है त। अब तपाईको के कति छ त्यसैको नजिकमा आफूले अनुमान गरेर के गर्नु पर्यो त? ठिक चिन्ह लगाउनु पर्यो। मैले लेखेँ यहाँ 50 सेन्टिमिटर लेखेँ है त। मैले मेरो लागि ठिक हुने लेखेको, त्यस्तै तपाईले पनि आफ्नो लागि ठिक हुने लेख्नु पर्यो है त। यसरी हामीले पहिलो नम्बर सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को नम्बरमा जाउँ। हेरौँ त यहाँ के छ। एउटा सानो भाइले दूरबिनले केही हेरिरहेको छ। यहाँ तल वस्तुहरू दिएको रहेछ, यी वस्तुहरूलाई हेरिरहेको छ। र यहाँ प्रश्नले के भनेको छ, ल सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तल दिएका वस्तुहरूको लम्बाइ अनुमान गरी नापेर जाँच्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल केही तीनवटा वस्तुहरू दिएको छ, एउटा मार्कर दिएको छ, एउटा डेस्क दिएको छ र एउटा सिसा कलम अथवा पेन्सिल दिएको छ। हामीले देख्न सक्छौँ। अब हामीले पहिला के गर्नु पर्यो त? अनुमान लाउनु पर्यो। यिनीहरूको लम्बाइ लगभग लगभग यति होला भनेर अनुमान गर्नु पर्यो र पछि के गर्नु पर्यो त? टेप अथवा रुलरको प्रयोगले यसको लम्बाइ नापेर हामीले वास्तविक लम्बाइमा वास्तविक लम्बाइ नापेर लेख्नुपर्छ है त। अनि हामीले अनुमान गरेको र वास्तविक लम्बाइमा के कति फरक रहेछ यहाँ फरकमा लेख्नु पर्यो है त। ल मैले लेखेँ मार्करको 14 सेन्टिमिटर भनेर लेखेँ। त्यसै गरी यसको वास्तविक लम्बाइ कति छ त? 16 छ। फरक कति आयो ल भन्नुहोस्? 2 सेन्टिमिटरको आयो। हेर्नुहोस्, मैले गर्दाखेरि 2 सेन्टिमिटरको फरक आयो। त्यस्तै तपाईहरूले गर्दाखेरि फरक नआउन पनि त सक्छ नि, होइन त? अथवा 2 को ठाउँमा 5 आयो होला। हो, त्यो भनेको के हो? हामीले अनुमान गर्न कतिको जानेको छौँ कि छैनौँ भनेर सिकेको हो है त। लम्बाइमा हामीले अनुमान गर्दैछौँ। त्यस्तै यो डेस्कको भन्नुहोस् त, यो झोला राख्ने ठाउँलाई के भन्नुहुन्छ? डेस्क भन्नुहुन्छ। यो डेस्कको लम्बाइ कति होला लगभग भन्नुहोस् त, आफ्नो कक्षाको सम्झेर अनि कक्षामा गएर नाप्नु होला है त त्यसको वास्तविक लम्बाइ। ल भन्नुहोस् कति छ होला? मैले अनुमान गरेँ 110 सेन्टिमिटर भनेर यहाँ लेखेँ, सेन्टिमिटर भनेर यहाँ के गरेँ? अनुमान गरेँ र यसको वास्तविक कति रहेछ? 110 सेन्टिमिटरै रहेछ। र फरक के भयो त? भएन। त्यसैले यहाँ केही पनि नलेख्ने है त। फरक नभयो भने यसरी ड्यास तानिदिने, लाइन, सिधा लाइन, सिधा रेखा तानिदिनु होला। त्यस्तै यो पेन्सिलको कति होला ल भन्नुहोस्? मैले 15 सेन्टिमिटर भनेर यहाँ के गरेँ? अनुमान गरेँ। यहाँ लेख्दाखेरि 14 भएछ, 15 हो है त। 1 र 5 15 सेमी लेखेँ। सेमी भनेको के हो? सेन्टिमिटर हो।
यसको वास्तविक लम्बाइ कति रहेछ? 14 सेमी रहेछ है त। फरक कति आयो त? 1 सेन्टिमिटरको आयो। यसरी तपाईले पनि यहाँ दिएको सामानहरूको अनुमानित लम्बाइहरू अनुमान गर्नुभयो, लेख्नुभयो होला र वास्तविक लम्बाइ पनि आफ्नो टेप अथवा रुलरले नाप्नुभयो होला र फरक के कति आयो त्यो पनि तपाईले लेख्नुभएको छ होला है त। र यसरी हामीले यो प्रश्नलाई सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् यहाँ के छ। यहाँ भनेको छ, के लेखेको रहेछ? ल सबैजनाले पढ्नुहोस् त भाइ बहिनीहरू, भन्नुहोस् के लेखेको रहेछ? हो, तपाईको आफ्नो उचाइ अनुमान गर्नुहोस् र नापेर वास्तविक उचाइ पत्ता लगाउनुहोस् भनेको छ। के भनेको रहेछ? तपाईलाई यहाँ प्रश्नले सोधेको छ, तपाई कति अग्लो हुनुहुन्छ अथवा तपाईको उचाइ के कति छ त्यो पहिला अनुमान गर्नुहोस् र तपाईले अनुमान गरेको ठिक छ कि छैन भनेर जाँच्नको लागि के गर्नु पर्यो त? वास्तविक उचाइ नाप्नु पर्यो है त। र वास्तविक उचाइ नाप्नुहोस् भनेर पनि प्रश्नले भनेको छ। ल भन्नुहोस् तपाईको उचाइ कति छ भन्नुहोस्, लेख्नुहोस् है त। अब मैले आफ्नो उचाइको बारेमा लेख्छु। 1 मिटर 70 सेन्टिमिटर लेखेँ है त। त्यस्तै तपाईको के छ, अथवा यसलाई मैले यसरी पनि लेख्न मिल्छ है त। 1 मिटर 70 लेखेँ मैले, यहाँ 7 भएछ। हेर्नुहोस् 1 मिटर 70 सेन्टिमिटर लेखेँ अथवा यसलाई मैले 1.7 सेमी पनि लेख्न सक्छु है त। ल हेर्नुहोस्, जसरी मैले यहाँ आफ्नो उचाइलाई अनुमानित गरेँ र मैले यहाँ कसरी लेखेँ त 1 मिटर 70 सेन्टिमिटर यसरी पनि लेख्न मिल्छ र अर्को 1.7 सेन्टिमिटर भनेर पनि लेख्न मिल्छ। मैले यहाँ लेखेको छु। त्यसै गरी तपाईले पनि पहिला आफ्नो उचाइ के गर्नु पर्यो त? अनुमानित गर्नु पर्यो। र वास्तविक उचाइ नाप्नको लागि के गर्नुपर्छ त? टेपको प्रयोग गर्नुपर्छ। र मैले भर्खरै आफ्नो उचाइ मैले नापिसकेको छु टेपको प्रयोग गरेर। एकछिन तपाईहरुलाई एकछिन यहाँ रोकेर, र मेरो उचाइ रहेछ जम्मा जम्मी 1.72 सेन्टिमिटर रहेछ। मैले भर्खर नापेँ, तपाईहरुले पनि आफ्नो उचाइलाई नापेर आफ्नो वास्तविक उचाइ के कति छ त्यो तपाईले लेख्नुहोला है त। हुन्छ, ल ठिक छ। र यसै गरी हामीले के गर्यौं, यो पाना नम्बर 60 मा रहेको प्रश्नहरूको उत्तरहरू हामीले गरिसकेका छौँ। र मलाई विश्वास छ तपाईले पनि मैले भने अनुसार तपाईको कक्षा कोठामा के कस्तो सामान छ र आफ्नो उचाइहरू नाप्नुहोला, अनुमान गर्नुहोला। र सबैको अनुमान एउटै हुँदैन, फरक फरक हुन्छ है त। यसरी हामीले पाना नम्बर 60 सकेका छौँ। अब हामी पाना नम्बर 61 मा जाउँ है त। ल अब हामीले हेर्न सक्छौँ पाना नम्बर 61 मा के छ। सुरुमै लेखेको छ, पढ्नुहोस् त, लम्बाइको अनुमान गर्नुहोस् भनेको छ। के भनेको छ? लम्बाइको अनुमान गर्नुहोस् भनेको छ। जस्तै अघि हामीले उचाइको गर्यौं, अन्य अन्य वस्तुहरूको जस्तै डेस्कको, पेन्सिलको, मार्करको पनि अनुमानहरू गर्यौं र त्यसको वास्तविक पनि निकाल्न जान्यौं कि कसरी निकाल्ने भन्ने कुराहरू सिकिसकेका छौँ। त्यस्तै यहाँ पनि के भनेको छ, लम्बाइको अनुमान गर्नुहोस् भनेको छ। अब लम्बाइ भनेको बाटो, कति हिँड्नुभयो होला अथवा म 1 मिनटमा यति हिँड्छु होला भनेर तपाईले अनुमान गर्न सक्नुहुन्छ है त। र तपाईहरु जस्तै कक्षा 3 मा पढ्ने यहाँ भाइले यहाँ भनेका छन्, टाढाको दूरी नाप्न सेन्टिमिटर एकाइमा कठिन हुन्छ, मिटर एकाइको प्रयोग गर्नुपर्छ भनेको छ। जस्तै तपाई यहाँ आफ्नो स्कुलदेखि अथवा आफ्नो घरदेखि विद्यालय जान थाल्नुभयो, मानव स्कुल जान थाल्नुभयो, अब तपाईँ स्कुल जाँदाखेरि त पक्कै पनि अलि धेरै हिँड्नुहुन्छ होला, 500 मिटर हिँड्नुहुन्छ होला, आधा किलोमिटर, त्यो भनेको 500 मिटर हो है त, 700 मिटर हिँड्नुहुन्छ होला। उस्तै परे 1 किलोमिटर टाढा जानुहुन्छ होला। कतिपय भाइ बहिनीहरू त भ्यानमा हिँड्नुहुन्छ होला, भ्यानमा जाँदाखेरि अथवा साइकलमा जानुहुन्छ होला, साइकलमा जाँदाखेरि 20 मिनट 15 मिनट लाग्ने हुन्छ समय, दूरी, त्यति टाढा टाढाबाट पनि जानुहुन्छ होला। हो, त्यस्तो दूरीहरूलाई हामीले सेन्टिमिटरमा नाप्न अलि गाह्रो हुन्छ भन्नाले सेन्टिमिटरमा नाप्न त सकिन्छ, दूरीलाई हामीले पहिला मिटरमा नापेर अथवा किलोमिटरमा नापेर सेन्टिमिटरमा लग्न सक्छौँ, तर हामीले केमा नाप्नु पर्यो त मिटरमा नाप्दा धेरै सजिलो हुन्छ भनेको है त। जसरी हामीले यहाँ चित्रमा देख्न सक्छौँ, दुईवटा सानो सानो कक्षा 3 मा पढ्ने नानी बाबुहरू यहाँ घरदेखि कहाँ जाँदै हुनुहुन्छ त हेर्नुहोस् त, स्कुलतिर, विद्यालयतिर जाँदै हुनुहुन्छ। अब अनुमान गर्नुपर्छ हामीले के कति टाढा होला, यहाँ हिँडिरहेको नानी बाबुहरूको घरदेखि विद्यालय के कति टाढा होला भनेर हामीले अनुमान गर्नुपर्छ। र यहाँ प्रश्न पनि सोधेको छ, हेर्नुहोस् माथिको 1 नम्बर प्रश्न हेर्नुहोस् त, माथिको चित्रमा विद्यार्थी र घरबीचको दूरी कति होला भनेको छ। अनुमान गर्ने हो, लगभग कति होला भन्नुहोस् त। हो, मैले यहाँ अनुमान गरेर 400 मिटर लेखिदिएँ। त्यस्तै तपाईँले पनि आफ्नो अनुमान गरेर लेख्न सक्नुहुन्छ, 50 मिटर पनि लेख्न सक्नुहुन्छ है त। ल, मैले 400 नलेखेर 40 मिटर लेखेँ। ल, तपाईँले पनि अनुमान गरेर आफूलाई लागेको जति अनुमान गर्दा ठिक्क सुहाउँदो जति दूरी लेख्नुपर्छ है त। र त्यस्तै अर्को छ, विद्यालयबाट गाईहरू कति टाढा होलान् भनेको छ। अब भन्नुहोस् त कति टाढा होलान्, लगभग पनि 20 मिटर टाढा होलान् भनेर मैले यहाँ लेखेँ है त। 20 मिटर भनेर लेखेँ, यो भनेको अनुमान गरेको हो। त्यस्तै तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अब तपाईँले माथिको चित्रमा विद्यार्थी र घरबीचको दूरी कति होला भनेको छ, मैले 40 मिटर लेखेँ अनि उता 20 मिटर लेखेँ अर्कोमा। त्यस्तै तपाईँले यहाँ फरक फरक पनि लेख्न सक्नुहुन्छ, 40 को ठाउँमा 50 लेख्न सक्नुहुन्छ, 10 लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई अनुमान गरेर लेखेको हो है त। ल हेरौँ, अब यहाँ अर्को छ, यहाँ एउटा चित्र दिएको छ। यो चित्रमा अब हामी पढौँ है त। यो चित्रले भन्न खोजेको के हो यो हामीले थाहा पाउनुपर्छ। र हामीले यो चित्रमा के देखिरहेका छौँ, एउटा टेपले एउटा टेबलको लम्बाइ नापिरहेको रहेछ। अनि यहाँ लेखेको छ यस टेबलको माथिको सतहको लम्बाइ 2 मिटर छ भनेको छ। र हामीलाई थाहा छ यहाँ 0 छ, यहाँ 2 छ, यसको सिधा हेर्नुहोस् भनेको कति हो, 2 मिटर रहेछ। यो याम भनेको इङ्ग्लिसमा मिटरलाई याम लेख्छौँ भने नेपालीमा मी लेख्छौँ है त। त्यस्तै सियाम भनेको सेन्टिमिटर हो, हामीले नेपालीमा सेमी लेख्छौँ। यस्तो एकाइहरू हामीले बुझ्नुपर्छ। अर्कोतिरको लम्बाइ कति होला भनेको छ। यस्तो लम्बाइ त नापेको छ यहाँ। अब हामीलाई अनुमान गर्नु पर्यो यो लम्बाइ कति हुन सक्छ भनेर अनुमान गर्नु पर्यो। अब मैले अनुमान गरिदिएँ 1 मिटर होला भनेर यहाँ लेखिदिएँ, 1 मिटर लेखिदिएँ। त्यस्तै तपाईँले पनि अनुमान गरेर 90 सेन्टिमिटर, 50 सेन्टिमिटर यसरी अनुमान गर्न सक्नुहुन्छ है त। र यसरी हामीले के गर्यौँ त, पाना नम्बर 61 मा रहेको यो लम्बाइको बारेमा केही छलफलहरू गरिसकेका छौँ। अब हामी पाना नम्बर 62 मा जाँदैछौँ। हेर्नुहोस्, पाना नम्बर 62 सबैले पल्टाउनुहोस् त, अनि हामी यहाँ के कस्तो छ यो कुराहरू हामी पढौँ अनि बुझ्ने प्रयास गरौँ है त। ल अब हामीले बुझ्नुपर्छ। यहाँ सुरुमा सोधेको छ, के लेखेको छ ल भन्नुहोस्, के लेखेको रहेछ? हो, यहाँ लेखेको छ पलङको लम्बाइ कति होला अथवा कति छ भनेर तपाईँलाई प्रश्न गरेको छ। अब हामीले टेप हेर्नु पर्यो। यहाँ टेपले नापेको हामीले देखिरहेका छौँ, यो टेप हो।
टेपले नापिरहेको छ लम्बाइ। यहाँ 0 देखि सुरु भएर यहाँ कहाँसम्म छ हेर्नुहोस्, त्यसको सिधा यहाँसम्म रहेछ। हेर्नुहोस् 3 सम्म पुगेको छैन भनेपछि यो 3 मिटर त अझै छैन, यो 3 मिटरभन्दा सानो रहेछ भनेर थाहा पायौँ। र यहाँ 2 मिटर छ भनेपछि 2 मिटर र 3 मिटरको बिचमा रहेछ भनेर थाहा पायौँ। अब हामीले गर्नुपर्छ 1 2 3 4 50 हैन, 10 20 30 40 50 60 70 80 90, कति रहेछ त? 2 मिटर 900 सेन्टिमिटर रहेछ भनेर हामीले थाहा पायौँ। र यसलाई हामीले अर्को भाषामा 2.9 सेमी भन्छौँ है त। 900 होइन है, 90 हो, म मेटाएर लेखिदिन्छु। 90 सेमी भयो। त्यस्तै हामीले यसलाई कसरी पनि लेख्न सक्छौँ रे, 2.9 मिटर भनेर पनि हामीले लेख्न सक्छौँ। यो भनेको पनि 2 मिटर 90 सेन्टिमिटर हो भनेर हामीले थाहा पाउनु पर्छ है त। र त्यस्तै अब यहाँ अर्को प्रश्न सोधेको छ हामीलाई, हामीले आफै गर्ने। यहाँ के भनेको छ त, यो प्रश्नले के भन्न खोजेको छ, ल सबैजनाले पढेर सुनाउनुहोस् त मलाई, सबैजनाले एकसाथ पढौँ है त। यहाँ लेखेको छ तल दिइएका वस्तुहरूको लम्बाइ अनुमान गर्नुहोस् भनेको छ। के भनेको छ, यहाँ तल केही वस्तुहरूको नामहरू दिएको छ हामीलाई, र हामीले के गर्नु पर्यो त, ती वस्तुहरूको लम्बाइहरूलाई अनुमान गर्नु पर्यो र वास्तविक नाप पनि निकाल्नु पर्यो है त। अब तपाईले आफ्नो, यहाँ मैले के के भनेको छ, आफ्नो कक्षा कोठाको लम्बाइ भनेको छ। ल भन्नुहोस् त, तपाईँको कक्षा कोठाको लम्बाइ कति छ होला, अनुमान गर्नुहोस्, भन्नुहोस् कति छ। हो, मैले यहाँ लेखेँ 8 मिटर लेखेँ। कति लेखेँ भन्नुहोस् त, 8 मिटर लेखेँ है त, यहाँ लेखेँ। तर वास्तविक नाप कति रहेछ त, 9 मिटर रहेछ। फरक कति आयो, 1 मिटर फरक आयो। हो, यो त मैले आफ्नो कक्षा कोठाको थाहा पाएर यसरी लेखेको। त्यसै गरी तपाईँले पनि आफ्नो कक्षा कोठाको अनुमान गर्ने र त्यसको वास्तविक नाप पनि निकाल्नु पर्यो है त। त्यस्तै अर्को छ विद्यालय भवनको लम्बाइ भनेको छ। अब तपाईँको विद्यालयको भवनको कति होला लम्बाइ, ल भन्नुहोस्, लगभग लगभग कति होला भन्नुहोस्। मेरो विद्यालयको लगभग लगभग 48 मिटर छ, 58 मिटर। तर वास्तविक कति रहेछ, 60 मिटरको रहेछ। कति मिटरको रहेछ, 60 मिटरको रहेछ। कति मिटर फरक आयो, 3 मिटर फरक आयो। यसरी हामीले थाहा पाउनुपर्छ विद्यालयको भवनको लम्बाइ। हाम्रो विद्यालय लामो छ, धेरै लामो छ है त। अनि विद्यालय खेल मैदानको लम्बाइ भनेर यहाँ सोधेको छ। अब तपाईँले विद्यालयको खेल मैदान उभिएर यसो हेरेर थाहा पाउनु पर्यो। मैले अनुमान गरेँ 104 मिटरको अनुमान गरेँ। अब वास्तविक कति रहेछ त, 110 मिटर रहेछ। फरक कति आयो त, 110मा 104 घटाउँदा कति आउँछ, हो 6 मिटरको फरक मैले पाएँ है त। वास्तविक 110 रहेछ, मैले अनुमान गर्दा 104 मिटरको अनुमान गरेँ र यिन दुईटाको वास्तविक फरक कति रहेछ त, मैले अनुमान गरेको र वास्तविकमा फरक कति रहेछ, 6 मिटरको रहेछ भनेर मैले थाहा पाएँ है त। र तपाईँहरूले पनि आफ्नो खेल मैदानको के गर्नु पर्यो, नापलाई अनुमानित गर्नु पर्यो र त्यसको वास्तविक नाप के कति छ त्यो पनि थाहा पाउनु पर्यो र फरक के कति रहेछ यो पनि थाहा पाउनु पर्यो है त। यति त गर्न सक्नुहुन्छ नि, सक्नुहुन्छ कि नै भन्नुहोस्, पक्कै पनि सक्नुहुन्छ होला। त्यसै गरी अर्को छ आफू बस्ने बेन्चको लम्बाइ भनेको छ। तपाईँ बस्ने बेन्चको लम्बाइ कति छ होला भनेर यहाँ सोधेको छ। मैले यहाँ लेखेँ 1.5 मिटर लेखेँ, तर वास्तविक 1.2 मिटर रहेछ। र हाम्रो फरक कति आयो त? 30 सेन्टिमिटरको फरक आयो। र मैले यहाँ फरकमा के लेखेँ? 30 सेन्टिमिटर लेखेँ, अथवा यसलाई 0.3 मिटर पनि लेख्न मिल्न सक्छ है त। यसलाई हामीले 0.3 मिटर पनि भन्न सक्छौँ। र यसरी मैले के गरेँ त, यहाँ प्रश्नले सोधेको थियो तल दिएका वस्तुहरूको लम्बाइ अनुमान गर्नुहोस् भनेको थियो। मैले अनुमान गरेँ र त्यसको वास्तविक लम्बाइहरू पनि लेखिसकेको छु। र मलाई विश्वास छ तपाईँहरूले पनि आफ्नो कक्षा कोठा अथवा आफ्नो स्कुलको लम्बाइहरू, मैदानको लम्बाइ, तपाईँ बस्ने बेन्चको लम्बाइ, कक्षा कोठाको लम्बाइहरू अनुमान गरेर लेख्नु भएको छ होला र त्यसको वास्तविक लम्बाइ पनि तपाईँले नाप्नुभयो होला। र ती तपाईँले अनुमान गरेको र वास्तविक लम्बाइमा के कति फरक आएछ त्यो पनि फरक लेख्नुहोला है त। यहाँको तालिकामा जसरी मैले यहाँ तपाईँहरूलाई सिकाएको छु त्यसै गरी तपाईँहरूले पनि नापेर वास्तविक नापहरू नापेर अनुमान गरेर फरक निकाल्नुहोला। यसरी हामीले यो प्रश्न गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त भाइ बहिनीहरू। हेर्नुहोस् के के छ, ल पढ्नुहोस् त सबैजनाले यो प्रश्न पढ्नुहोस्। यो प्रश्नले के भन्न खोजेको छ त यो बुझौँ है त। पहिला यहाँ लेखेको छ तल दिएका वस्तुहरूको लम्बाइ अनुमान गर्नुहोस् र नाप लिएर जाँच गर्नुहोस् भनेको छ। जसरी हामीले यो माथिको प्रश्नमा गऱ्यौँ नि, अनुमानित लम्बाइ पहिला आफै अनुमान गऱ्यौँ, त्यसपछि वास्तविक लम्बाइ नाप्यौँ र फरक पत्ता लगायौँ। त्यसै गरी यहाँ पनि अघिको जस्तै गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल हेर्नुहोस् यहाँ के भनेको छ, तल दिएका वस्तुहरूको लम्बाइ अनुमान गर्नुहोस् र नाप लिएर जाँच गर्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो, यहाँ तल केही वस्तुहरू दिएको छ, ती वस्तुहरूको हामीले के गर्नु पर्यो त, अनुमानित लम्बाइ पहिला हामीले अनुमान गर्नु पर्यो र त्यसको वास्तविक लम्बाइ के कति छ त्यो हामीले नाप्नु पर्यो र हामीले अनुमान गरेको र वास्तविक नापमा के कति फरक छ त्यो पनि हामीले थाहा पाएर यहाँ फरक भन्ने तालिकामा लेख्नु पर्यो है त। हुन्छ, तपाईँहरू रेडी हुनुहुन्छ त? मैले भनिरहेको कुरा त बुझिरहनु भएछ, बुझ्नुहोस् है, बुझ्नुपर्छ। मेन कुरा हामीले के पढ्दैछौँ त्यो कुरा बुझ्नुपर्छ है त। पलङको लम्बाइ भनेको छ। ल अब तपाईँले अनुमान गर्नुहोस्, तपाईँको पलङको लम्बाइ कति छ होला, ल भन्नुहोस् त। तपाईँको घरमा रहेको ठुलो खाट अथवा पलङ के कति लम्बाइको छ पहिला यसो हेर्नुहोस्, कति जति लाग्छ तपाईँले अनुमान गर्नुहोस् त। हो, मैले गरेँ 2 मिटर, तर वास्तविक कति रहेछ, 2.3 मिटर रहेछ। मिटरलाई मी लेखिन्छ है त। म पहिल्यैदेखि अगाडिदेखि नै भनेर आइरहेको छु, तपाईँले अब त बुझिसक्नुभयो। फरक कति भयो, 0.3 मिटरको फरक भयो, अथवा यसलाई हामीले 30 सेन्टिमिटरको फरक पनि भन्न सक्छौँ। त्यस्तै सुत्ने कोठाको लम्बाइ भनेको छ। तपाईँ सुत्ने कोठाको लम्बाइ कति छ ल भन्नुहोस्। म सुत्ने कोठाको लम्बाइ मैले अनुमान गर्दाखेरि 2.8 मिटर अनुमान गरेँ, तर वास्तविक लम्बाइ कति रहेछ त, 3 मिटर रहेछ। र यसको फरक कति आयो? हो, 3मा अथवा 300 मिटरमा 280 मिटर घटाउँदा कति हुन्छ, 20 मिटर बाँकी हुन्छ, हो होइन? 300 सेन्टिमिटरमा 280 सेन्टिमिटर घटाउँदा कति सेन्टिमिटर बाँकी भयो त, 20 सेन्टिमिटर बाँकी रह्यो। अब हामीले यसलाई 20 सेन्टिमिटर पनि लेख्न सक्छौँ अथवा 0.2 मिटर पनि लेख्न सक्छौँ है त।
बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म? बुझ्नुहोस् है, मेन कुरा पहिला हामीले बुझ्नुपर्छ। त्यस्तै कोठाको दराजको लम्बाइ भनेको छ। अब मसँग यहाँ 4वटा दराज छ मेरो कोठामा। अब तपाईँको कोठामा के कतिवटा दराज छन् त्यो तपाईँलाई थाहा होला र तपाईँले त्यहाँ मध्येबाट एउटा दराजको लम्बाइ, त्यो दराजको लम्बाइ तपाईँले लेख्नु र अनुमान गरेँ। मैले मसँग भएको दराजको लम्बाइ अनुमान गरेँ। अनुमान गर्दाखेरि 1.5 मिटर अनुमान गरेँ र त्यसको लम्बाइ कति रहेछ? 1.4 मिटर रहेछ। अब हेर्नुहोस् त, 1.5 मा 1.4 घटाउनु पर्यो, कति आयो त? 0.1 मिटरको के भयो हाम्रो फरक आयो, अथवा यसलाई हामीले 10 सेन्टिमिटर लेख्छौँ है त। जसरी यो यहाँ मैले 20 लेखेँ नि, 20 सेन्टिमिटर भनेको थियो 0.2 मिटर हो है त। यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै भान्सा कोठाको लम्बाइ भनेको छ। भान्सा कोठा त सानो हुन्छ, सबैको लगभग लगभग लम्बाइ त उत्तरी नै हुन्छ, तर कोठा चाहिँ सानो हुन्छ। त्यो पनि हाम्रो कति रहेछ? 3 मिटरको रहेछ अनुमान गरेको, र यसको वास्तविक नाप पनि 3 मिटर रहेछ। यसरी फरक के भयो? आएन, 0 भयो। 0 हुँदाखेरि हामीले ड्यास रेखा दिनुपर्छ भनेर मैले अघि पनि भनेको थिएँ माथि, तपाईँले बुझिनु भएको छ होला र सम्झिनु पनि भएको छ होला। यसरी हामीले के गर्यौँ त भन्नुहोस्। यहाँ प्रश्नले सोधेको थियो तल दिइएका वस्तुहरूको लम्बाइ अनुमान गर्नुहोस् र नाप लिएर जाँच गर्नुहोस् भनेको थियो। हामीले अनुमान पनि गर्यौँ र ती वस्तुहरूको जाँच पनि लियौँ र ती वस्तु र त्यो वस्तुको वास्तविक नाप र अथवा लम्बाइ र हामीले अनुमान गरेको लम्बाइको फरक पनि हामीले पत्ता लगाएर लेखिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले आफ्नो घरमा भएको पलङको, सुत्ने कोठाको, दराजको, भान्सा कोठाको लम्बाइहरू आफ्नो घरको नाप्नुहोला। यो चाहिँ मेरो घरको हो र सबैको घरमा फरक फरक हुन्छ है त नानी बाबुहरू। लगभग लगभग प्रायः जसो घरमा फरक फरक आउन सक्छ र केही केही साथीहरूको घरमा मात्र बराबर हुन सक्छ है त। र यसरी हामीले के गर्यौँ त, यो हाम्रो पाठ 8 हो। हामीले अहिले पाठ 8 पढिरहेका थियौँ र यो पाठ 8 मा रहेको हामीले के गर्यौँ, लम्बाइ भन्ने पाठ थियो, यो हामीले पढिसकेका छौँ। र यहाँ हामीले के गर्यौँ त, विभिन्न वस्तुहरूको लम्बाइहरू नाप्यौँ। केले? टेपले हो। यो साधनको नाम के हो? टेप हो। टेपको आधारमा अथवा टेपको माध्यमबाट हामीले के गर्यौँ त, लम्बाइहरू नाप्यौँ र सानो सानो लम्बाइहरूलाई हामीले केले नाप्यौँ? रुलरले नाप्यौँ, होइन त? हो नि। तपाईँहरूसँग रुलर होला र घरमा पनि टेप होला अवश्य पनि। र यसरी हामीले नापिसकेका छौँ र हामीले यो पाठ 8 पढिसकेका छौँ। र यो पाठ 8बाट हामीले लम्बाइ भनेको के हो, के कसरी नाप्न सकिन्छ भनेर बुझिसक्यौँ र यसका एकाइहरू पनि के कसरी लेख्न सकिन्छ भनेर पनि मैले तपाईँहरूलाई सिकाएँ। जस्तै मिलिमिटर सिकाएँ, सेन्टिमिटर सिकाएँ, मिटर सिकाएँ। तपाईँले आफ्नो कपीमा सार्नु भएको छ होला। र यदि केही प्रश्नहरू छन्, तपाईँले केही कुराहरू हामीलाई सोध्न चाहनुहुन्छ भने म तपाईँलाई एउटा नम्बर दिन्छु। त्यो नम्बरमा तपाईँले आफ्नो बुवा मम्मीलाई, बुवा मम्मी मैले यो कुरा जानेन, म सरलाई सोध्छु, मलाई एउटा नम्बर दिनुभएको छ भनेर भन्नुहोला र उहाँले हामीसँग कुरा गर्नुहुन्छ र तपाईँले पनि हामीलाई प्रश्न गर्नुहुन्छ। उहाँले फोन लगाइदिइसकेपछि तपाईँले हामीसँग बोलेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला। हामीले तपाईँलाई सिकाउनेछौँ र म यहाँ नम्बर लेखिदिन्छु। यो नम्बर सबैजनाले टिप्नुहोस् है त। ल सबैजनाले टिप्नुहोस् त। 98 4 95 95 8 95 भनेर यहाँ मैले एउटा नम्बर दिएको छु, गोलो पनि लगाइदिएँ, हेर्नुहोस्। हो, यो नम्बर 98 4 95 95 8 95 मा तपाईहरुले फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईलाई सिकाउनेछौँ। र यो गणितको बाहेक अरू विषयको पनि केही कुराहरू छन्, केही प्रश्नहरू तपाईले जान्नुभएको छैन भने तपाईले हामीलाई फोन गरेर सोध्न सक्नुहुनेछ। घरमा राम्रोसँग पढ्नुहोला र केही कुराहरू एकचोटि मात्र भिडियो हेरेर बुझिँदैन, बारम्बार हेर्नुहोला र बारम्बार हेर्दा पनि बुझ्नु भएन भने मात्र हामीलाई यो नम्बरमा फोन गर्न सक्नुहुनेछ 9849595895मा, अथवा यो नम्बरमा तपाईले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। म्यासेज कहाँ कहाँ गर्ने यो त तपाईले अघिल्लो अघिल्लो भिडियोहरूमा पनि थाहा पाइसक्नुभयो। त्यस्तै तपाईले म्यासेज भाइबरमा, व्हाट्सएपमा, टेलिग्राममा गर्न सक्नुहुनेछ र आफूले नजानेको प्रश्नहरू र आफूलाई लागेको जिज्ञासाहरूलाई हामीलाई सोध्न सक्नुहुनेछ। र यति भन्दै म आजको यो पाठ 8 लम्बाइ भन्ने यो एकाई 3 मा रहेको अन्तिम पाठ लम्बाइ भन्ने पाठलाई म यहीँ अन्त्य गर्न चाहन्छु। र यसको साथसाथै तपाईहरू पनि घरमा बसेर पढ्नुहोला, नजानेको कुराहरू सोध्नुहोला। तपाईको दिन शुभ रहोस्। हस्त नमस्ते, बाई बाई।